रबिना बसेल गाउँ छाडेर काठमाडौँ जाने बेलामा रबिनाको आमाको आँखामा रोकिएन आँसु।
रित्तो हातमा बोकेर लाने मन कहाँ थियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर
रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो।
माइत गएँ हिजो, आमाले घरबाट त जान्छौँ आमा भनेर आएँ, अनि आमा बाटोसम्म नि आउनु भएन। अनि बाटोमा त खासै केही पनि भएन, अलि पर आइसकेपछि त अब कहिले हो कहिले आउने भन्ने जस्तो नि भयो।
नरुनुहोस् नरुनुहोस्।
हे अक्षरमा लागेको थियो कमा, नरुनुहोस् न छोरी छ साथमा, चौतारीको वर चौतारीको वर, पिपलुलाई फर छैन पर पर, मलाई माया गर।
दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला म रबिना बसेलको घरमा आएको छु। असाध्यै राम्रो लाइभ दोहोरी गाउने गुल्मी चन्द्रकोटकी रबिना बसेललाई तपाईँ सबैले असाध्यै मन पराउनु भएको छ। उनी केही दिन अगाडि मात्रै इन्द्रेणीमा गएर तहल्का मच्चाएकी थिइन्। तिमी त अब इन्द्रेणीमा जाँदैछौ है? हे कृष्ण दाईले भनेको मान्नु है, मलाई पनि आफ्नै दाई ठान्नु है, माया हाँसेको माया हाँसेको
हे हजुरलाई शङ्का लागेछ किन, दाजु भन्छु ठुल बाबा भन्दिन, माया हाँसेको माया हाँसेको।
माया हाँसेको माया हाँसेको। अब रबिना बसेल इन्द्रेणीमै बस्ने छिन्, उतै पढ्ने छिन्। सम्पूर्ण नेपालीको इज्जत राख्नु है, ठुली मान्छे बन्नु, कहिले पनि नमात्तिनु, दुःख धेरै आउँछ नआत्तिनु कहिले पनि है।
हस् हस्
केही परे हामी छँदैछौँ, हामीलाई सम्झिनु।
हस्।
रबिना मात्र होइन, रबिनाको दिदी र आमा सँगै उतै बस्नुहुनेछ, उतै पढ्नुहुनेछ। त्यसले गर्दा आज हामी रबिनाको घरमा आएका छौँ। अब केही दिनमै रबिना, रबिनाको दिदी र रबिनाको आमा काठमाडौँ जाँदै हुनुहुन्छ। त्यसले गर्दा पनि निकै निराश हुनुहुन्छ।
भैँसी लगेर हो माथिसम्म छोड्न गइयो, अनि भाइहरूले त्यो भैँसी लगेर गए, हामी आमा छोरी रुँदै रुँदै फर्केको कि त्यहाँबाट। त्यस्तो हुन्छ, एउटा पालेको पशुसँग त त्यति गहिरो नाता हुन्छ भनेपछि।
रबिनाको आमा त यो गाउँ, यो समाज छोडेर जाँदा आँसु पनि झार्नु भएको थियो। दर्शकवृन्द, हामी यसै विषयमा रहेर केही कुराकानी गर्नेछौँ। गाउँ छोडेर जाँदा कतिको दुःख लागेको छ, कस्तो छ, हामी सबै कुराकानी गर्नेछौँ। दिदी स्वागत छ।
धन्यवाद।
नानु नमस्ते।
नमस्ते।
नमस्ते, सन्चै छौ?
नमस्ते।
के छ खबर?
ठिकै छ,
कस्तो भयो तिहार?
राम्रो भयो।
दिदी के छ, आराम हुनुहुन्छ?
हजुर ठिकै भयो।
कस्तो भयो तिहार? अब त नानी काठमाडौँ जाँदैछिन् भोलि पर्सिमा है, तपाईँ पनि जाँदै हुनुहुन्छ, कस्तो छ तयारी?
हजुर ठिकै छ, त्यस्तो केही पनि छैन।
अब घरै छोडेर जाने भनेपछि त अब भएका सबै डिँगा बाछा सब बेच्ने होला।
अब कोही माइत पठायौँ, कोही बेच्ने गरी अलिअलि।
हजुर नानु, अनि इन्द्रेणीबाट फर्केपछि गाउँमा तिमीलाई के भन्नुभयो नि?
हजुर
हेर्नुभएछ कार्यक्रम, के भन्नुभयो? स्कुलमा सर म्याडमले, छिमेकमा दिदी दाईहरूले के भन्नुभयो?
अझै राम्रो गर्दै जानु भन्नुभयो।
हेर्नुभएछ? यस तिम्रो सपना थियो नि है इन्द्रेणीमा जाने, इन्द्रेणीमा गएर चर्चित कलाकारसँग गीत गाउने, त्यो सपना पुरा भयो है?
हजुर हजुर हजुर।
कस्तो लागेको छ अहिले?
खुसी लागेको छ?
हो, तिमीलाई लागेको थियो कि थिएन? अहिले हुन्छ नि म इन्द्रेणीमा जान्छु, गीत गाउँछु, अब सबैलाई जितेर फर्कन्छु भन्ने लागेको थियो कि थिएन तिमीलाई?
लागेको थिएन।
लागेको थिएन है? यस अहिले त्यो सपना पुरा भएको छ। त्यही तपाईँ के भन्नुहुन्छ, हुन्छ नि समग्र तपाईँको इन्द्रेणीको यात्रा कस्तो रह्यो?
अब यहाँ देखेअनुसार त उहाँ गएर गाउन सक्ला जस्तो त लागेको थिएन, उहाँ गएर नि राम्रै गायो। अब सबै सँगै गइयो, तपाईँ हामी सबै सँगै गइयो। गइसकेपछि उहाँ गइसकेपछि एउटा नसोचेको अफर भन्ने कि अब के भन्छ त्यसलाई, एउटा नसोचेको पाइयो।
हजुर
अब पढाइदिन्छु छोरीहरूलाई भन्नुभयो, एकदमै खुसी लाग्यो।
हजुर।
अनि एउटा भविष्य बनाइदिन्छु भन्नुभयो, एकदमै एकदमै खुसी लाग्यो।
यस अब नानी र नानीको दिदी रोशनी र तपाईँ अब उतै बस्नुहुन्छ, नानीले उतै पढ्छन्,
हजुर अब नानीहरूले पढुन्जेरी बसिन्छ उतै,
अब भनेपछि अब अझै करिब 5-10 वर्ष उतै बस्नुहुन्छ।
त्यत्रो त नजाला, 5मा पछि 7-8 वर्ष बस्नु पर्ला।
उतै बस्नुहुन्छ। के त्यसपछि गाउँ फर्किने कि उतै बस्ने, के सोच्नु भएको छ?
अब त्यस्तो आफ्नो सम्पत्तिहरू त्यस्तो हिनाबिना लाएर हिँडेको त होइन, छैन, त्यस्तो केही पनि छैन।
उहाँले घर बेच्न लाउनु भएको त छैन नि?
आइरहेको छौँ अनि फेरि जहाँसम्म फर्किन्छौँ भन्छु मैले। हजुर,
अनि हुन्छ नि अब तपाईँले जुन सोच्नु भएको थियो होला यहाँ अब इन्द्रेणी भनेको ठुलो प्लेटफर्म हो, नानी त गाउँमा मात्र गएको हो, उहाँ गएपछि गाउन सक्छ कि सक्दैन, होपलेस होली भन्ने सोच्नु भएको थियो होला। उहाँ गाउँदाखेरि कस्तो लाग्यो तपाईँलाई सुरुमा?
एकदमै।
हुन्छ नि त्यो सुरुमै नानीको मिलन टमाटासँग भाइसँग थियो,
हजुर। यस्तो भयो, मिलन बाबुसँग गाउँदा चाहिँ अब बच्चा बच्चा त्यति साह्रै अप्ठ्यारो पर्दैन होला भन्ने भएर त्यति साह्रो डर लागेन। जब के अरे रमेश प्रसाईसँग गाउन थाल्यो, उहाँ भाइसँग गाउँदा त अब कस्तो भयो, उहाँले अब कडा कडा भन्ने होइन, उहाँले भन्ने बेलामा अब नसक्ने हो कि भन्ने हुने, के यत्रो मुटु फुल्लेर यस्तो हुने के लग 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 अब बेन्चमा बस्ने, हजुर लग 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 खुट्टा काम्ने, यस्तो डर लाग्ने, अब भन्न सक्छ कि सक्दैन होला, फर्काउन सक्छ कि सक्दैन होला भन्ने एकदमै डर लाग्थ्यो।
उताबाट जब आउँदाखेरि एकदम
तर एकदमै राम्रो भयो।
तिमीलाई पनि ढुक्क थियो नि त्यति बेला है? यस्तो हामीलाई पनि अब के भन्थ्यो भन्दाखेरि नानीलाई देखेपछि हामी पनि हुटिङ गर्थ्यौँ, किनकि हामीले हुटिङ गरिदिएपछि, हामी नाच दिएपछि, हामी चिच्याएपछि नानीको आत्मबल बढ्ला, राम्रो गाउनु हामी पनि नाच्थ्यौँ है। तिमीलाई सबभन्दा डर कोसँग लागेको थियो? त्यो इन्द्रेणीमा राजु परियार, रमेश प्रसाई, छत्र साई, मिलन टमाटा लगायतको सबैसँग गाउँदाखेरि सबभन्दा डर चाहिँ कोसँग लाग्थ्यो?
रमेश प्रसाई दाजुसँग।
उहाँले तिमीलाई कुन टुक्का भन्दाखेरि तिमीलाई के भनौँ के भनौँ, जो अब गीत गाएर सकिन लागिसक्यो, के भनौँ के भनौँ भएको थियो कि थिएन, कुनमा भएको थियो त्यस्तो?
नेता जस्तो छैन नि भ्रष्ट म भन्दा।
अनि रमेश प्रसाई बाहेक अरू त्यस्तो कोहीसँग पनि गाह्रो भएन है?
अर्को राजु परियार दाजुसँग भयो।
उहाँसँग गाह्रो भयो? उहाँसँग कुन गाउँदा गाह्रो भएको थियो, कुन टुक्का गाउँदाखेरि
काँधमा हालु र जुवा बिक्री हुन्नन् बेसार र अदुवा भन्दाखेरि।
के भनौँ भएको थियो है?
हजुर,
अनि रोशनी, जुन रबिनाको दिदी, तिमी कति वर्षको भयो?
म 12 वर्षको।
12 वर्षको। तिमी कति कक्षामा पढ्छौ नि?
म 8मा।
8 कक्षामा। तिमी पनि काठमाडौँ जान्छौ है? उतै पढ्ने हो?
हजुर।
अब बहिनी तिमी सँगै एउटै स्कुलमा पढ्छौ, तिमी कति खुसी छौ नि अब यो जुन अफर भनौँ होइन, अब तिमी होइन म जान्न भन्यौ कि मम्मीले भन्दाखेरि हुन्छ जान्छु भन्यौ सुरुमै?
अब जान्छु भन्ने पनि भएको थियो, नजान्छु भन्ने पनि भएको थियो, दुइटै भएको थियो।
किन जाँदा के फाइदा, नजाँदा के फाइदा, के थियो भन न?
त्यही
जाँदाखेरि तिमीलाई के फाइदा छ, बस्दा के
जाँदाखेरि पढ्न पाइन्छ राम्रो स्कुलमा, नजाँदाखेरि अब यत्रो घर छ, साथीहरू, त्यही भएर।
दुःख लागेको छ नि जाँदाखेरि त?
हजुर।
अब साथीभाइहरू सबै छोड्ने हो, गाउँ पनि छोड्ने हो है। अब कहिले आउने हो तिमी अब यहाँ?
12 क्लास पास गरेपछि।
ए अब उतै बस्ने, बिचमा नआउने?
नै आउने आउने दसैँ तिहारमा छुट्टीको बेला बेलामा आउँछु।
बिचमा त आउँछ नि हो। तिमी खुसी छौ नि जे जाँदाखेरि?
खुसी नि छु, खुसी नि छैन।
अनि तिमी के छ भन, तिमी कति खुसी छौ जाँदाखेरि अब उतै पढ्ने भएपछि?
खुसी नै छु, खुसी नै छैन।
किन, के कुरामा खुसी छौ, के कुरामा खुसी छैनौ?
म उता जाने भनेर खुसी छु, उता फ्रीमा पढ्न पाउने भनेर। फेरि यता आएर साथीभाइ छोड्नु पर्ने फेरि त्यस्तो
त्यसमा के गर्ने त अब? जानै जान त है।
जाने।
अब वहाँ गएपछि पढ्न, राम्रो पढ्न पाइन्छ है, पढेपछि भविष्य बनिहाल्छ पक्कै पनि।
हजुर हजुर,
अनि अब पक्कै पनि तिमीलाई त भन्छ नि अब आजसम्म 8 वर्षको भयो, यहीँ माटोमा खेलेकी हुर्किएकी, यहीँ पढेकी, साथीभाइ बनाएकी, दुःख त लागेको छ होला नि जाँदाखेरि? अघि पनि आँखाभरि आँसु लिएकी थिए जाने भनेपछि पिर पर्छ है, पिर गर्ने होइन, फेरि आइहालिन्छ नि है। दिदी पनि यतापट्टि एकदम मनिलो हुनुहुन्छ, किन दुःख लागेको छ? तपाईँ पनि अब बिहे गरेर सानैमा यहीँ आउनुभयो है, यहीँ बस्नुभयो, अब इष्टमित्रहरू सबै बनाउनु भएको थियो, घर यत्रो छ, अब यहीँ काम गर्ने बानी लाग्यो, उहाँ गएपछि त साथीभाइ अब सुरुमै पनि गाह्रो हुन्छ बनाउन, त्यो सोच्नु भएको होला, कस्तो लागेको छ तपाईँलाई?
अब एकतिरबाट हेर्ने हो भने जति दुःख गरे पनि हामीले यी दुई छोरीको लागि हो।
हजुर
दुःखै अब जति दुःख गरे नि छोरीहरूको लागि गर्नु परेपछि उहाँ पनि गरौँ भन्ने जाऊँ भन्ने एउटा सोच हो। अब सानो उमेरमा बिहा गरेर यहाँ आएको म त, अब सबै दिदीबहिनीहरू सबै यहीँ हुनुहुन्छ। अनि अब आजसम्म त्यसरी कहिले पनि टाढा बिरामी हुँदा बाहेक म अरू बेला घर छोडेर त्यति धेरै गएकै छैन। अनि अब कस्तो गाह्रो त भएको छ, यत्रो घर छ, सम्पत्ति छ।
त्यही त, अब तपाईँले भन्नुभएको थियो कि अब केही दिनमा जाने हो, सामानहरू बेच्दैछु भन्नुभयो, पक्कै तपाईँलाई हुन्छ नि त्यो अब अहिलेसम्म सँगै पालेको बाख्रा कुखुरा भैँसी बेच्दाखेरि त मनमा दुःख लागेको होला नि।
त्यस्तो भन्दा नि अब भैँसी लगेर हो माथिसम्म छोड्न गइयो, अनि भाइहरूले त्यो भैँसी लगेर गए, हामी आमा छोरी रुँदै रुँदै फर्केको कि त्यहाँबाट। त्यस्तो हुन्छ, एउटा पालेको पशुसँग त त्यति गहिरो नाता हुन्छ भनेपछि त यहाँ त हाम्रो सासू हुनुहुन्छ, बुढी सासू हुनुहुन्छ, अब के थाहा के भन्न सकिन्छ र। त्यस्तो खालको सासू हुनुहुन्छ। अब दिदी बहिनी दाजुभाइ सबै यहीँ हुनुहुन्छ, हामी एक्लै अर्काको ठाउँमा, भनौँ न एउटा अरूको आशमा हिँडेको मान्छे हो। भोलि बिहान त्यो आशा भङ्ग हुने पो हो कि, भोलि बिहान फर्केर यहीँ आउन पऱ्यो भने नराम्रो हुन्छ। एकदमै तनाव तनाव तनाव। म गतिलरी त उहाँ काठमाडौँदेखि आएदेखि म राम्रोसँग सुतेको पनि छैन।
पिर नगर्नुहोस्, तपाईँ अहिले हामीसँग कुरा गर्दा पनि आँखाभरि आँसु लिनुभएको छ। भैँसी छोड्दा पनि त्यति पिर पऱ्यो।
हामी माइत गएँ हिजो, आमाले घरबाट त जान्छौँ आमा भनेर आएँ, अनि आमा बाटोसम्म नि आउनु भएन।
माइत जानुभयो?
अनि बाटोमा त खासै केही पनि भएन, अलि पर आइसकेपछि त अब कहिले हो कहिले आउने भन्ने जस्तो नि भयो।
नरुनुहोस् नरुनुहोस्,
अनि बाटोमा यसले नरुनु न मम्मी भनिरहेको थियो। अनि फेरि अब कहिले हो कहिले आमा पनि घरमा त रोगी हुनुहुन्छ, धम्की भन्दा स्याहाँ स्याहाँ बढी हुन्छ। अब कतै जानुभयो भने नि कति डर लाग्छ क्या आमाको नि। अनि घर आमा बिरामी, अनि यता सासू बुढी सासू हुनुहुन्छ, सासू नि बिरामी हुनुहुन्छ। अब बा आमाले कति माया गर्नुभएको कि मलाई यहाँ सासू ससुराले नि, म बाबा बित्दा पनि म बाँच्छु मर्छु मेरै ठेगान थिएन।
होइन अब पिर नगर्नुहोस्,
अब आमा त्यस्तो आमा हुनुहुन्छ, छोडेर जान गाह्रो भइरहेछ। त्यही
पिर नगर्नुहोस्। अब प्रत्येक वर्ष बिदा हुँदाखेरि दसैँ तिहारमा अब आइहाल्नुहुन्छ। अब तपाईँलाई हाम्रो साथ सपोर्ट छँदैछ, हामी काठमाडौँ आइरहेको छौँ नानीलाई भेट्न है, हामी भेट भइहाल्छ। अनि कुरा गर्नुभयो कि तपाईँले अहिलेसम्म मिडियामा खुलेको छैन, म सानैमा बिहे गरेँ भन्नुभयो, कति वर्षमा बिहे गर्नु तपाईँले?
हो। मैले त सानैमा बिहा गरेको, 14 वर्षमै बिहा गरेको।
कस्तो मागेर बिहे गर्नुभयो कि लभ म्यारेज हो?
लभ म्यारिज होइन, मागी बिहा गरेको।
मागेर बिहे गर्नु 14 वर्षकोमा है।
सानै उमेरमा बिहा गरेको। अब आएदेखि अझैसम्म म कसैको दिदीबहिनीको कसैको आँखामा पनि त्यस्तो नराम्रो भएको छैन क्या अझैसम्म नि।
अनि अहिलेसम्म खै मिडियामा देखिनु भएको छैन। भिनाजु कता हुनुहुन्छ?
अब उहाँ त इन्डियातिरै हुनुहुन्छ।
लास्ट टाइम कहिले आउनुभएको थियो नेपाल?
पोहोर जेठमा आउनुभएको, पोहोरभन्दा नि अब 6 महिना बसेर पोहोर मङ्सिरमा जानुभएको।
यस नानुलाई फुल्ली सपोर्ट गर्नुहुन्छ नि?
आफू बिरामी हुनुहुन्थ्यो पोहोर, अनि आउनुभएको थियो, अनि 6 महिना जति बस्नुभयो।
हजुर,
अब बिरामी भएपछि यो त खाना नि आफूले खुवाइदिनु पर्ने अवस्था थियो।
उहाँले के भन्नुहुन्छ अहिले अब यो जुन नानीहरूलाई काठमाडौँ राख्ने कुरामा के भन्नुहुन्छ?
अहिले त अब जाऊ भन्नुभएको छ, जाऊ भन्नुभएको छ। अब जसरी जस्तो सोचेर गएछौ भोलि पनि त्यही दिन देख्न परोस् मलाई, भोलि नराम्रो सुन्न नपरोस् भन्नुभएको छ।
यो सपोर्ट गर्नुहुन्छ?
एकदमै सपोर्ट गर्नुभएको छ। अनि अब त्यही हो, अर्काको आशमा हिँडेको भोलि निराश भएर फर्किन नपरोस्।
पक्कै पनि पर्दैन। अब जुन इन्द्रेणी टिमले जिम्मा लिनुभएको छ, विशेष गरी कृष्ण दाईले पक्कै पनि उहाँले जे जे भन्नुभएको छ त्यो पक्कै पुरा गर्नुहुनेछ। अब पिर नगर्नुहोस् है। मम्मी त रुन थाल्नु भएर त नानु गीतबाट फकाइदियो त, एउटा गीत गाइदियो।
हे अक्षरमालाको चोकमा नरुनुहोस् न छोरी छ साथमा, चौतारीको वर चौतारीको वर पिपलुलाई फर छैन पर पर मलाई माया गर।
अनि दिदी हामी त अब म पनि जान्छु काठमाडौँ, सँगै गइन्छ हामी होइन, हामी अब केही दिनमै जान्छौँ, 2-4 दिनभित्र जान्छौँ। अब यो तपाईँको यो समाजलाई, यो गाउँलाई अब के भन्न चाहनुहुन्छ तपाईँले? पक्कै यो भिडियो हेर्दै हुनुहुन्छ होला।
अब के भन्नु भन्दा नि अब हामी आफ्नो धन सम्पत्तिले धेरै भएर मातेर हिँडेको होइन, एउटा छोरीहरूको भविष्य बन्छ भनेर हिँडेको हो। त्यही हो, भोलि हामी घर फर्केर आउन पर्दा नि फलानी फर्केर आइछे अरे भनेर नराम्रो नसोचिदिनु होला। त्यही हो।
पक्कै पनि तपाईँ त उतै बस्न जान लाग्नु भएको होइन, तपाईँले घर किन्नु भएको होइन, केही पनि होइन।
हजुर, होइन, एकदमै
तपाईँ त केवल नानीहरूको भविष्य बनोस्, नानीहरूले राम्रो स्कुलमा पढ्यो भने तपाईँलाई पछि पाल्लान् र अब हुन्छ नि राम्रो ठाउँ जालान्, राम्रो कमाइ गर्लान्, इज्जत राख्लान् भन्ने मात्रै हो।
पढ्यो भने
प्लस नानीले गीत पनि गाउँछन्, राम्रो गीत पनि राम्रो होस्, सङ्गीत सिक्न पाउँछिन् होइन।
एकदम।
अब यो एकदम दुर्गम ठाउँमा छिन्, अब यो ठाउँमा त राम्रोसँग नेट पनि चल्दैन, टिभी चल्दैन राम्रोसँग होइन। त्यसले गर्दा पनि उता गएपछि सबै कुरा सिक्ने छिन् नानीले। तिमी के भन्छौ? तिमीलाई अहिलेसम्म पढाउने गुरु गुरुमा, तिम्रो सबै साथीहरू अनि तिम्रो खेल्ने यहाँका छिमेक साथीहरू, यो टोलका सबै र यो गाउँलाई के भन्छौ नि, सम्पूर्ण गुल्मीवासीलाई के भन्छौ?
यस्तो अब हामी आफ्नो भविष्यको लागि जान लागेको हो, हामीले माया मारेर नै जान लागेको होइन। अनि पछि अब अर्को साल आउँछ भनेछ।
तिमीले हामीलाई त बिर्सिन्नौ नि?
बिर्सिन्न।
हो। अब वहाँ गएर सुरुमा अब के गर्छौ काठमाडौँ गएर?
काठमाडौँ गएर सुरुमा पढाइ।
पढ्छौ नि, राम्रोसँग पढ्नु है, अब आफ्नो ख्याल गर्नु, सम्पूर्ण गुल्मेलीको इज्जत राख्नु, सम्पूर्ण नेपालीको इज्जत राख्नु है, ठुली मान्छे बन्नु, कहिले पनि नमात्तिनु, दुःख धेरै आउँछ नआत्तिनु कहिले पनि है।
हस्। हस्। हस्।
केही परे हामी छँदैछौँ, हामीलाई सम्झिनु।
हस्।
अब के गर्ने?
खै के गर्ने?
गीत गाउने हो? ल गीत गाउँ है। हे सधैँभरि सफलता चुमे है, जहाँ गए नि मलाई नभुले है, माया हाँसेको माया हाँसेको, हे कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको।
हे आफ्नो इज्जत फाल्नलाई दिन्न, ठुली बसी भुल्नलाई सकिन्न, माया हाँसेको माया हाँसेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको,
निद्रा मासेको, निद्रा मासेको। हे तिमी त अब इन्द्रेणीमा जाँदैछौ है। हे कृष्ण दाईले भनेको मान्नु है, मलाई पनि आफ्नै दाई ठान्नु है, माया हाँसेको माया हाँसेको, हे कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको।
हे हजुरलाई शङ्का लागेछ किन, दाजु भन्छु ठुल बाबा भन्दिन, माया हाँसेको माया हाँसेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको, निद्रा मासेको।
माया हाँसेको माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको, निद्रा मासेको। ठिक छ, हामी त अब दोहोरी, अब खास गरी म दोहोरी गाउन त सक्दिनँ, तिमीसँग त गाउनै सकिन्न होइन। ठिक छ, र एकछिन रमाइलो भइहाल्यो। अब हामी अन्तिममा छौँ दिदी, के भन्नुहुन्छ?
रित्तो हातमा बोकेर लाने मन, कहाँ थियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो साथ
रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, राति बस्ने अब घुम्टी मोड्ने बेला भयो।
हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले मोड्ने बेला भयो।
तपाईँ त ठ्याक्कै हुन्छ नि आफ्नो जीवनमा ठ्याक्कै म्याच गर्ने जस्तो गीत, अब तपाईँ भोलि पर्सि जाँदै हुनुहुन्छ, ठ्याक्कै मिल्ने गीत गाउनुभयो त।
हजुर।
ठिक छ दिदी, अब हामी केही दिनमै जाँदैछौँ काठमाडौँ होइन, हामी सँगै जान्छौँ, म पनि सँगै जान्छु र वहाँ गएर तपाईँलाई इन्द्रेणीको जिम्मा लगाएर मात्रै म घर फर्किनेछु। अब भोलि वा पर्सि आउँछौँ अनि जाउँला है। राम्रोसँग बस है, ल नानु बस है, ल तयारी गर्दै गर है, ल के के सामान हो सबै सामान नछुटोस् है, सबै कागजपत्र रेडी पार।
हस्।
हस्, अहिले जान्छौँ है।